हामीले आमन्त्रण गरेका
काठमाडौँ महानगरपालिकामा काम गर्दाखेरिको अनुभवले।
परामर्श गोष्ठीको कार्यक्रम हामीले अगाडि बढाउन लागिरहेका।
त्यो एनमा चाहिँ यो कतै कहीँ छैन।
अब यो कार्यक्रम म अगाडि बढाउन लागिरहेको।
हामीले शिक्षामा लगानी गर्दै गर्दाखेरि, शिक्षामा हामीले चाहिँ मिलेर काम गर्दै गर्दाखेरि विभिन्न तहको सरकार छ, यो पनि छलफल भयो, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, विभिन्न सरकारको तालमेलमा शिक्षालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सल्लाह हुँदै गर्दाखेरि अघि सङ्घको अध्यक्षज्यूले पनि कुरा राख्नुभयो, समन्वय सहजीकरण गर्दै जानुपर्छ भन्ने विषयमा। अहिले सङ्घीय सरकारको र स्थानीय सरकारको बिचमा समन्वय अलिकति बढाउन त त्यो आवश्यक छ। अधिकारको कुराहरूमा अलि अझ बढी क्ल्यारिटी बनाउन पनि एकदमै महत्त्वपूर्ण छ र जिम्मेवारीको क्ल्यारिटी बनाउन पनि एकदमै महत्त्वपूर्ण छ। आजको दिनमा सङ्घीय सरकारको बजेटको शिक्षामा जति पनि बजेट छ, बजेट कमै छ आजको दिनसम्म। हामीले सकेसम्म एकदम बेस्ट केस सिनारीमा त सम्पूर्ण बजेटको 20% बजेट शिक्षामा चाहिँ छुटाउनुपर्छ भन्ने एउटा ग्लोबल प्र्याक्टिस छ। हामी लगभग 11% भन्दा पनि कम छौँ, पहिलाभन्दा अलिकति बढी। अस्ति हामीले 5 अर्ब फेरि छुट्याइसकेपछि थोरै पहिलाभन्दा बढेको छ र अझै योभन्दा बढी पनि थोरै यही आर्थिक वर्ष नै शिक्षामा बढ्छ, 11% हाराहारीमा पुग्छ होला, अझ बढी पनि हुनसक्छ। तर त्यो पनि पर्याप्त छैन। हामीले चाहिँ कम्तीमा पनि 20% चाहिँ अब क्रमशः रूपमा बढाउँदै 20% रूपमा बढाउनुपर्छ। तर आजको दिनसम्ममा पनि हामीले शिक्षामा छुट्याएको बजेटको लगभग 70% बजेट स्थानीय तहमा अनुदानको रूपमा जान्छ। प्रदेशमा अलिकति कम जान्छ, लगभग 2-3% जति प्रदेशमा होला, अनि बाँकी चाहिँ सङ्घीय सरकारको छ। त्यो पनि हामीले युजिसी मार्फत विभिन्न विश्वविद्यालयहरूलाई दिन्छौँ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो जिम्मेवारी यसमा स्थानीय तहको किन छ भने ओभरअल बजेटको 70% स्थानीय तहमा अनुदानको हिसाबले जाँदै गर्दाखेरि अधिकार सँगसँगै सबैभन्दा ठुलो जिम्मेवारी पनि स्थानीय तहमा पनि छ। हामीले विभिन्न केही दिन अघि आज पनि हामी छलफल भयो, हामीले इसिडी सहजकर्ता अनि विद्यालय कर्मचारी सहयोगीहरूको बारेमा कुरा गर्दै गर्दाखेरि उहाँहरूको अनुदान एकदमै कम छ भनेर हामीले कुरा गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ हामीले के स्पष्ट रूपमा बुझ्नुपर्छ भने हामीले यसभन्दा अगाडि छुट्याएको 10, 12 र 15,000 अहिले अलिकति बढेर जुन छुट्याएको छ त्यो तलबको रूपमा त्यति मात्र दिनको लागि छुट्याइएको होइन, त्यो एउटा अनुदान हो। स्थानीय तहले चाहिँ त्यसमा थपेर दिनको लागि चाहिँ त्यो अनुदान छुट्याइएको, त्यसैले नामै अनुदान तलब भनेर भनेको होइन, यो सङ्घीय सरकारले दिएको अनुदान हो, सशर्त अनुदान हो। हाम्रो एक्सपेक्टेसन भनेको के भने त्यसमा छुट्याइएको अनुदानमा जोडेर स्थानीय तहले चाहिँ आफ्ना कर्मचारीहरूलाई दिनुहुन्छ, त्यो एक्सपेक्टेसनको अनुसार अनुदान छुट्याइएको थियो। योभन्दा अगाडि 10,000, 12,000, 15,000 थियो, अहिले सबैको बढाएर 15,000देखि 20,000सम्म चाहिँ पुगेको छ। यसमा पनि अझ यतिमै सीमित रहनुपर्छ भन्ने होइन, यसमा बढाएर दिनुपर्छ, अझ सकेसम्म धेरै नै दिनुपर्छ। त्यसमा स्थानीय तहको अधिकार सँगसँगै उहाँहरूको जिम्मेवारी पनि एकदमै यसमा चाहिँ महत्त्वपूर्ण छ। सकेसम्म धेरै दिने हो, त्यतिमा सीमित रहने होइन। एउटा उदाहरण दिन्छु म यहाँहरूको लागि। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू काठमाडौँ महानगरपालिकाको मेयर भएर आउँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकामा उहाँको मेयरको हैसियतमा पहिलो शिक्षा समिति उहाँले अध्यक्ष जुन गर्दै हुनुहुन्थ्यो, शिक्षा समितिको पहिलो बैठकमा त्यतिखेर इसिडी सहजकर्ताको लागि सङ्घीय सरकारबाट आउने अनुदान 8,000 थियो। पहिलो बैठकबाट नै 8,000बाट आउने अनुदानमा 20,000, 22,000सम्म हामीले बनाएका थियौँ पहिलो बैठकबाट। त्यो चाहिँ स्थानीय तहको जिम्मेवारी थियो। त्यो सङ्घीय सरकारबाट आएको अनुदान 8,000 मात्र थियो, तर हामीले दिएको 22,000 थियो। विद्यालय कर्मचारीलाई 27,000सम्म हामीले दिएको थियौँ, तर आएको जम्मा 15,000 थियो। त्यो भन्दैमा स्थानीय तहले आफ्नो अधिकार माग्दै गर्दा जिम्मेवारीबाट चाहिँ पछि हट्न मिल्दैन, जिम्मेवारी पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सङ्घीय सरकारको अनुदानमा अझ थप गरेर शिक्षकहरूलाई पनि गर्न सकिन्छ। शिक्षकलाई अहिले जति तलब दिइरहेको छ, जति सब सुविधा दिइराखिएको छ, त्यसमा पनि थप गरेर स्थानीय भत्ता अझ दिन सकिन्छ। त्यसमा पनि स्थानीय तहको पनि अझ बढी भूमिका हुन्छ। त्यसमा हामीले समन्वय सहजीकरण गरेर अगाडि बढ्ने हो। त्यसमा हामीले संविधानको अनुसूची 8मा एकल अधिकार भनेर चाहिँ राख्दै गर्दाखेरि अधिकार सँगसँगै एकल जिम्मेवारी त त्यो गर्न मिल्दैन, हामीले त्यो मिलेर गर्नुपर्छ। तर त्यसको एकल अधिकार दिँदै गर्दाखेरि जिम्मेवारी कति हो त्यो पनि हामी चाहिँ सबैले महसुस गर्नुपर्छ। यसमा प्रदेश सरकारको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण छ, सङ्घीय सरकारको पनि छ र स्थानीय तहको पनि छ। यसको लागि चाहिँ भविष्यमा सुझाव पनि आयो, हामीले यस्तो कार्यक्रमहरू गर्दै जाँदाखेरि चाहिँ स्थानीय तहको पनि प्रदेशको पनि उहाँहरूलाई चाहिँ कुनै न कुनै हिसाबमा त्यसलाई पार्टिसिपेट गर्दै अगाडि लानुपर्छ। त्यो मैले भने जसरी नै यसमा सुरु मात्र भएको अन्त्य भएको होइन, आगामी कार्यक्रमहरूमा चाहिँ स्थानीय तहसँग पनि प्रदेशसँग पनि समन्वय गरेर सहजीकरण गर्दै यस्ता सुझाव सङ्कलन कार्यक्रमहरू हामी अगाडि बढाउँदै जान्छौँ, जुनले चाहिँ अहिले बनिरहेको विद्यालय शिक्षा ऐनमा थप प्रभावकारी बनाउँछ, थप आवाजहरू समेट्छ।